यस श्रीमद्भागवत सप्ताह महायज्ञका सभापतिज्यू, प्रमुख अतिथि गोविन्द प्रसाद आचार्यज्यू जो मन्दिरको जग्गादाता हुनुहुन्छ, हामीलाई 9 दिनसम्म महायज्ञ लगाएर यस महायज्ञको कथावाचक पण्डित श्री दीपक प्रसाद पौडेलज्यू, विशिष्ट अतिथिहरू, वाद्यवादनका सम्पूर्ण टिमहरू, विभिन्न किसिमका हामीलाई झाँकी देखाएर रमाइलो गर्नुहुने, झाँकी देखाएर हामीलाई रमाइलो गर्नुहुने, मनोरञ्जन दिनुहुने यस टिमका श्याम बुर्लाकोटी ज्यूका सम्पूर्ण टिमहरू, महायज्ञमा प्रत्येक दिन उपस्थित भएर यज्ञको शोभा बढाइदिनु हुने विभिन्न सङ्घ संस्था समूहबाट आउनुभएका आमा समूह, टोल सुधार तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र यहाँ महायज्ञ सुरु भइरहँदा कथम कदाचित कतै कसैलाई केही भयो भनेर स्वास्थ्य सेवामा खटिनुहुने स्वास्थ्यकर्मी मित्रहरू र उपस्थित सम्पूर्णमा म नविन आमा समूहको अध्यक्ष मैया घिमिरे यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। हार्दिक नमस्कार। 2083 भदौ 1 गतेदेखि नागपञ्चमीको दिनदेखि सुरु भएको यस महायज्ञ आज 9 दिनसम्म आइपुग्दा सफलतापूर्वक सम्पन्न भएको छ। आज हामी यस महायज्ञको समापन कार्यक्रममा रहेका छौँ। यहाँ महायज्ञको प्रमुख उद्देश्य भनेको अहिले भइरहेको दुर्गा मन्दिरको भौतिक पूर्वाधार निर्माण तथा क्षेत्र विस्तार गर्नु थियो। यहाँ अन्य कुराहरू त भर्खर जनक दाइले सबै कुराहरू भनेर गइसक्नुभयो। मैले धेरै कुराहरू गर्नुपर्ने जस्तो मलाई लाग्दैन। तैपनि यहाँ उपस्थित भएर आफ्नो तन मन कर्म वचन र श्रमले महायज्ञको लक्ष्य पुरा गर्न लागि पर्नुभएका सम्पूर्ण यो कार्यक्रम सुरु सायद हुने पनि थिएन होला। हाम्रा पण्डितज्यू दीपक पौडेलज्यू यहाँ आएर हाम्रो अध्यक्षज्यूलाई भेटेर यहाँ एउटा महायज्ञ गर्नु पर्यो भन्दाखेरि ओहो यस्तो बर्खामा गर्न सम्भव होला र भन्दाखेरि त गर म पुर्याउँछु भनेर भगवान्ले भन्नुहुन्छ भने चाहिँ आज हामीलाई यस्तो भदौ महिनाको जुन अहिले हामी सहर बजारमा छौँ, हामीलाई केही काम छैन, तर गाउँघरतिर अहिले हामीले रोपेको मकै भाँचेर धान घैया खेती भित्र्याउने समयमा पनि यहाँ हाम्रो दिदीबहिनीहरू आएर उपस्थित भएर यहाँ मैले त देखेको छु 90% महिलाहरूले ढाकेको छ यो महायज्ञमा। यहाँ तैपनि पुरुषहरू त्यहाँ सचिवालयमा हुनुभएको थियो, एकजना महिलालाई राखौँ न त भनेर उहाँहरूले भन्नु भएन। त्यसमा चाहिँ मेरो अलिकति उहाँहरूप्रति अलि दुखेसो छ। महिलाले चाह्यो भने के गर्न सक्दैन। बिहान उठेर ल महिला दिदीबहिनीहरू तपाईँहरू पूजामा खटिनु है भन्नुहुन्छ, महिला नै तयार भएर आउनुहुन्छ, दिनभरि यहाँ आउनुहुन्छ, शोभा बढाइदिनुहुन्छ, महिला नै आउनुहुन्छ। बेलुका घरको धन्दा गरेर फेरि यहाँ आउनुहुन्छ, महिलाहरू नै तयार हुनुहुन्छ। एकछिन नाचेन ताली बजाएन भने गुरुले फेरि महिलालाई नै देख्नुहुन्छ। यहाँ धेरै महिलाहरूको सहभागिता भएको थियो। म चाहिँ आज महिलाहरूको तर्फबाट बोलेको भएर महिलाहरूको पक्षमा बोलिरहेको छु। यहाँ अन्य पुरुषहरूले दुःख नमान्नु होला, किनभने महिलाहरूको अहम भूमिका र धेरै भूमिका यहाँ गरिरहनु भएको छ। विभिन्न सङ्घ संस्था समूहबाट आएर आज यो समूहको पालो, आज यो समूहको पालो, हामीले यसरी खुवाउनुपर्छ है, हामीले यसरी गर्नुपर्छ भनेर यहाँ धेरै साथीहरूले आफ्नो श्रमदान पनि गर्नुभएको छ। हुने व्यक्तिहरूले त आफ्नो नगदले दान गर्नुभयो होला, तर नहुने व्यक्तिहरूले यहाँ श्रमदान पनि गर्नुभएको छ। त्यसैले आज 9 दिनमा हामीले यो धेरैभन्दा धेरै सरसहयोग गरेर यो कार्यक्रमलाई हामीले सफलता पार्न सफल भएकोमा हामी महिला दिदीबहिनीहरूलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैले अब आउँदा दिनमा हाम्रो यो उद्देश्य जग्गा किनेर यहाँ एउटा क्रियापुती भवन बनाउने भनेर अघि नै दाइले भनिसक्नुभयो, त्यो थियो। अब त्यसमा पनि फेरि भवन बनाउँदाखेरि पुगेन भने फेरि अब यो थप घट यताउता सबै काम गर्ने पनि महिलाले नै हो। त्यति बेला चाहिँ महिलालाई हजुरहरूले अलिकति पनि पछाडि नपार्नु होला।
हामी बिहान आफ्नो घरको काम भ्याएर फेरि घरमा सबै व्यवस्थापन मिलाएर फेरि दिउँसो घरको यहाँ दिनभरि आएर सुनेर फेरि बेलुका हतार हुन्छ फेरि यहीँ आउनलाई। त्यति गरेर हामीले चाहिँ यहाँ यो यज्ञ सम्पन्न गरेका छौँ। यति भन्दै मेरो भनाइहरू जे जस्तो भए पनि तिता मिठा जे भए पनि यहाँहरूले स्वीकार होला भन्दै मेरा भनाइहरू यहीँ अन्त गर्छु। हस् त, धन्यवाद, नमस्कार, जय दुर्गे माता।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।